राम र रामको गाउँलेलाई मार्न सफल भयौँ भन्दै यति बेला शक्ति र शक्तिका केटाहरू एकदमै धेरै खुसी बनिरहेका छन्। तर राम र रामको गाउँले जीवित अवस्थामा छन् भन्ने कुरा उनीहरूले बुझेका छैनन्। हो साथीहरू, राम र रामका गाउँलेहरू जीवित अवस्थामा छन् र अब भने राम र रामका गाउँलेहरू फरक अवतारमा देखिने भएका छन्। राम र रामका गाउँलेहरू सबै कमला बसेको छाप्रोमा गएर बसेका थिए, तर त्यो छाप्रोमा भने शक्तिले आगो लगाइदिएको थियो र सबैलाई जलाएर मार्ने कोसिस गरेको थियो। तर राम र रामका गाउँलेहरू शक्तिले आगो लगाउने बित्तिकै त्यो छाप्रो छोडेर भने गइसकेका छन् र यति बेला जङ्गलमा बसिरहेका छन्। शक्ति र शक्तिको नजरमा भने राम र रामका गाउँलेहरू मरिसकेका छन्, तर वास्तवमा भने राम र रामका गाउँलेहरू शक्तिको साम्राज्य ध्वस्त पार्नको लागि अब नयाँ रूपमा देखिने भएका छन्। साथीहरू, राम र रामका गाउँलेहरूले शक्तिको हरेक योजना असफल बनाएर शक्तिको साम्राज्य ध्वस्त पार्नुपर्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा राम भनेर लेख्न चाहिँ नबिर्सिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यसै विषयमा लामो कुराकानी गरिएको भिडियोहरू पनि हाम्रो यसै च्यानलमा अपलोड गरिएको छ, कृपया गएर हेर्नुहोला।